प्रदेशको सफलता नै संघीय लोकतान्त्रिक गणतन्त्रको सफलता भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। कुलिङ पिरियड प्रकरणमा राज्य व्यवस्था समिति सभापति रामहरि खतिवड़ालाई निलम्बन गर्न सभामुख देवराज घिमिरेलाई पत्र। राज्य व्यवस्था समितिमा पदम गिरीले मागे सभापति रामहरि खतिवड़ा र सचिव सुरज दुराको राजीनामा। अख्तियार प्रमुख बन्न होइन जिब्रो लपलप गरेको भन्दै कृष्ण गोपालको राज्य व्यवस्था तथा सुशासन समितिमा प्रश्न। कुलिङ पिरियड हेरफेरबारे आफूहरूले जिब्रो नचपाएको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाको प्रष्टीकरण। ओली सरकारबारे सानेपामा उकुस मुकुस भएको भन्दै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाको टिप्पणी। कुलिङ पिरियडमा भइरहेको चलखेलबारे छानबिन गर्न नेकपा माओवादी केन्द्रको माग। कुलिङ पिरियडमा कर्मचारीले घुनपुतली लगाइदिएको शङ्का छ भन्दै नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेको भनाई। संसद जालजेल गर्ने ठाउँमा परिणत भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङको धारणा। नेतृत्वको बहस रोक्न एमाले महासचिव ईश्वर पोखरेलको निर्देशन। बुधबारबाट लागू हुने गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबाट सरकारी सेवा सुविधा फिर्ता। नेकपा एसका अध्यक्ष माधव नेपाल विरुद्ध बोल्दा नेत्री रामकुमारी झाँक्रीसँग स्पष्टीकरण माग। 3 दिने अल्टिमेटम कारबाहीको तयारी। संघीय निजामती सेवा विधेयक राष्ट्रिय सभामा टेबुल। काठमाडौँ महानगरद्वारा कक्षा 11 को छात्रवृत्ति परीक्षाका लागि आवेदन खुला। अन्तिम मिति असार 27 गतेसम्म। र एफएफसी एसियन कप छनौटमा श्रीलङ्काको सामना गर्दै नेपाल। खेल अबको केही समयपछि सुरु हुँदै। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। प्रदेशको सफलता नै संघीय लोकतान्त्रिक गणतन्त्रको सफलता भएको भनी राष्ट्रपति रामचन्द्र पौडेलले भन्नुभएको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले प्रदेशको सफलता नै संघीय लोकतान्त्रिक गणतन्त्रको सफलता भएको बताउनु भएको छ। बुधबार शीतल निवासमा सातै प्रदेशका प्रदेश प्रमुखहरूसँग भेटघाट गर्दै राष्ट्रपति पौडेलले पछिल्ला आन्दोलनहरूको उपलब्धिलाई संस्थागत गर्ने महत्त्वपूर्ण आधार प्रदेश भएको उल्लेख गर्दै प्रदेशको सफलता नै संघीय लोकतान्त्रिक गणतन्त्रको सफलता भएको बताउनु भएको हो। प्रदेशको आन्तरिक स्रोतको सक्दो प्रयोग गरेर प्रादेशिक विकासका नयाँ नयाँ सपनाहरू बनाउन प्रत्येक प्रदेशले आफ्नो मौलिकता निर्माण गरेर अगाडि बढ्न सम्बन्धित सरकारलाई सुझाव दिनुपर्ने आवश्यकता उहाँले औँलाउनु भयो। उहाँले विकास निर्माण, सुशासन, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, साहित्य, कला, संस्कृति जस्ता क्षेत्रको विकास विस्तारमा सुझाव दिने र यी क्षेत्रका सम्पर्क तथा सम्बन्ध विस्तार गर्ने क्रममा लाग्न उहाँले सुझाव समेत दिनुभयो। राष्ट्रपति पौडेलले सबै मिलेर संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नेतर्फ लाग्न सबैलाई आग्रह समेत गर्नुभयो। सो अवसरमा सातै प्रदेशका प्रदेश प्रमुखहरूले आफूले भोग्नु परेका कठिनाई, कानुन नियममा रहेका अन्यलहरूको बारेमा जानकारी गराउँदै यसको समाधानका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराइदिनु हुन राष्ट्रपति समक्ष आग्रह गर्नुभएका राष्ट्रपति कार्यालयले जनाएको छ। निजामती विधेयकमा कुलिङ पिरियड हेरफेर प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै युवराज सफलले प्रतिनिधि सभाका सभामुख समक्ष निवेदन दिनुभएको छ। बुधबार सफलले सभामुखको सचिवालयमा निवेदन दर्ता गर्दै संसदीय छानबिन समिति गठन र दोषीलाई प्रचलित कानुन बमोजिम हदैसम्मको कारवाही गर्न माग गर्नुभएको हो। कुलिङ पिरियडको सम्बन्धमा हेरफेर गर्ने कार्यमा राज्य व्यवस्था समिति सभापति रामहरि खतिवड़ा, अन्य सदस्य, सचिव, कानुन मन्त्री, कानुन सचिव, कानुन सहसचिव, सामान्य प्रशासन मन्त्री, सामान्य प्रशासन सचिव र सहसचिव लगायतको भूमिका भएको हुन सक्ने हुँदा सांसदले बनाएको कानुनी र दस्तावेजमा अनधिकृत रूपमा संशोधन गर्नु भनेको राज्यविरुद्धको कसुर, सरकारी कृत्य र न्यायिक एवं संवैधानिक जालसाजी हो, सफलले निवेदनमा भन्नुभएको छ। साथै उहाँले दर्ता गरेको निवेदनमा कुलिङ अफ पिरियड संशोधन भएकोमा नैतिक जिम्मेवारी राज्य व्यवस्था समिति सभापति खतिवड़ाको भएकोले यो प्रकरण नटुङ्गिँदासम्म उहाँलाई सभापति पदबाट निलम्बन गर्न माग समेत गरिएको छ। नेकपा एमालेका सांसद पदम गिरीले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा माग गर्नुभएको छ। बुधबार बसेको बैठकमा सांसद गिरीले सभापति खतिवड़ाको राजीनामा माग गर्नुभएको हो। गिरीले बैठकमा समितिका सचिव सुरज दुराको पनि राजीनामा माग गर्नुभएको छ। उहाँले सभापति खतिवड़ा र सचिव दुराले नैतिकताका आधारमा पदमा बस्न नमिल्ने उल्लेख गर्नुभयो। उहाँहरू पदमा बसिरहनु लज्जास्पद र घिनलाग्दो काम भएको गिरीले बताउनुभयो।
नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले संघीय निजामती कर्मचारी विधेयकमा राखिएको कुलिङ अफ पिरियडमा गडबड गर्नुमा अख्तियार प्रमुख र निर्वाचन आयोग प्रमुखका लागि भएको बताउनु भएको छ। बुधबार विधेयकमा कुलिङ पिरियडमाथि भएको गडबड र सुधार गर्ने प्रयासबारे संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै श्रेष्ठले कुलिङ पिरियड जनताका लागि भने कागलाई बेल पाक्यो, हर्ष न विस्मात जस्तै भएको टिप्पणी गर्नुभयो। यो कुलिङ पिरियड लागू नभए के हुन्थ्यो, गम्भीरतापूर्वक लियौँ है। यो कुलिङ पिरियड भन्ने चिजको छलफल नै नभएर लागू नभएको भए अहिले भएकै मध्येका मुख्य सचिव, सचिव र सहसचिव मध्येले पाउने राजनीतिक नियुक्ति खुरुक्क खान्थे, श्रेष्ठले भन्नुभयो। त्यो पाकेको बेल सक्नेले खायो। उहाँले अब बल गरेर लागू गर्दा अहिलेका मुख्य सचिव र सचिवले कुर्नुपर्ने त्यस अघिकाले खान पाउने उल्लेख गर्नुभयो। तत्कालै अब अख्तियार प्रमुख खाली हुँदैछ, त्यसैमा होइन जिब्रो लपालप भएको निर्वाचन आयोग प्रमुख खाली भएको छ, अरू कोही जान सक्ने हुँदै होइन, श्रेष्ठको भनाइ छ। उहाँले गाउँघरतिर खच्चड ठेक्कामा लिनुपर्दा सामन्त र जमिनदारले टेन्डर खुलाउँदा निधारमा टीका भएको खच्चर हुनुपर्ने भनेर लेख्ने जस्तै भएको उल्लेख समेत गर्नुभयो। उहाँले विधेयक पारित गर्न ढिलाइ गर्ने हो र यसै गरी क्रान्तिकारी देखाउने हो भने सबैले नियुक्ति भ्याउने र यो नै न्यू टेस्ट भएको तर्फ सचेत हुनुपर्नेमा जोड दिनुभयो। विधेयकमा सभापति र सचिव दुराको हस्ताक्षर भएको भन्दै अहिले आएर थाहा नै पाइन भन्न नपाउने श्रेष्ठको भनाइ छ। फर्स्ट सभापति रामहरि खतिवडा, अब विचार गर्नुहोस्, तपाईँको निर्वाचन क्षेत्रका जनतालाई पनि हेर्नुहोस्, लाटो छैन जनता, बेलैमा बुद्धि पुर्याउनुहोस्, यो बवन्डर मिस्टेक होइन, अपराध हो। श्रेष्ठले सभापतिले मन्त्रीलाई छक्काएको हुन सक्ने दावी समेत गर्नुभयो। उहाँले भोलिबाट राज्य व्यवस्था समितिको सभापति भन्न नसक्ने र आजको बैठक लास्ट भएको पनि उल्लेख गर्नुभयो। उहाँले खतिवडालाई सभापतिको कुर्सीमा बस्ने अधिकार नभएकाले मार्ग प्रशस्त गर्न आग्रह गर्नुभयो। नेकपा माओवादी केन्द्रको उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले कुलिङ पिरियडमा भएको चलखेलबारे आफू मौन नबसेको दावी गर्नुभएको छ। सत्ता घटक एमालेकै सांसदहरूले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाको राजीनामा माग गरिरहेको बेला प्रमुख प्रतिपक्षी दल माओवादी मौन बसेको आरोप लागिरहेको छ। यसमा पार्टीले कुनै जिब्रो नचपाएको र गम्भीर अध्ययन तथा अनुसन्धान भइरहेको उहाँले दावी गर्नुभयो। यसमा हामी प्रष्ट छौँ, कुनै जिब्रो चपाएका छैनौँ, यो राष्ट्रिय लज्जाको विषय हो। यसको नेतृत्व सङ्घीय संसदको नेतृत्वले लिनुपर्छ। प्रमुख प्रतिपक्षी दल भएको हुनाले गम्भीर रूपमा अध्ययन र अनुसन्धान गरिरहेका छौँ, यसलाई सामान्य रूपमा लिएका छैनौँ, उहाँले भन्नुभयो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले सरकारको कार्यशैलीबारे सानेपामा उकुसमुकुस भएको बताउनु भएको छ। बुधबार केन्द्रीय कार्यालय पेरिस डाँडामा समसामयिक राजनीतिक घटनाक्रमबारे पत्रकार सम्मेलन गरी काङ्ग्रेसको केन्द्रीय कार्यालयमा उकुसमुकुस भएको उहाँले उल्लेख गर्नुभएको हो। असार 16 गतेदेखि सानेपामा जारी काङ्ग्रेसको केन्द्रीय समिति बैठक नेताहरूले एमालेसँग गठबन्धन गर्नेको औचित्यबारे नेतृत्वमाथि प्रश्नै प्रश्न उठाएका थिए। सोही बहसलाई लक्षित गरी सापकोटाले केपी ओली नेतृत्वको सरकार धेरै दिन नटिक्ने दावी गर्नुभएको छ। सानेपामा गरमागरम बहस भइरहेको छ, उकुसमुकुसको वातावरण छ। रोस्टमबाट नै सत्ता पक्षका सांसदले जेहाद छेडिरहेका छन्। सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेसमा सबभन्दा ठुलो अन्तर्विरोध पैदा भइराखेको छ। मलाई लाग्छ अन्तर्विरोध, असन्तुष्टि र आक्रोशलाई काङ्ग्रेस नेतृत्वले थाम्न सक्दैन, यो सरकार धेरै टिक्न सक्दैन, उहाँले भन्नुभयो। नेकपा माओवादी केन्द्रले संघीय निजामती सेवा विधेयक 2080मा व्यवस्था भएको कुलिङ पिरियडलाई निष्प्रभावी बनाएको विषयमा छानबिन गर्न माग गरेको छ। बुधबार केन्द्रीय कार्यालय पेरिस डाँडामा प्रवक्ता अग्निप्रसाद सापकोटाले पत्रकार सम्मेलन गरी विधेयकमा भएको चलखेलबारे छानबिन गर्न माग गर्नुभएको हो। विधेयकमा कुलिङ पिरियडलाई प्रभावित पार्न रहस्यमय चलखल भएको सापकोटाले आरोप समेत लगाउनुभयो। यो एकदम रहस्यमय छ। कहिले संसद अवरुद्ध छ भनेर पर सारियो, कहिले अल अफ सडेन कार्यसूचीमा राखियो। समितिले सर्वसम्मत पास भएको विधेयकमा 2 वर्ष कुलिङ पिरियड राख्नेछ। पुलिस, सेना, प्रशासन क्षेत्रका कुनै पनि व्यक्तिलाई 2 वर्ष नियुक्त गर्न नपाइने सपाट सत्य थियो। त्यसलाई उल्टाएर जालसाजी ढङ्गले कुलिङ पिरियड नराख्ने चलखेल भएको छ। यो धेरै गम्भीर छ। यसलाई प्रारम्भिक दृष्टिकोणबाट छानबिन गर्नुपर्छ भनेर सरकारसँग अपिल गर्छौँ, उहाँले भन्नुभयो। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले कुलिङ पिरियडमा उच्च पदस्थ कर्मचारीबाट गडबड भएको शङ्का लागेको बताउनु भएको छ। त्यो शङ्का निवारणका लागि पनि छानबिन समिति बन्नुपर्ने उहाँको भनाइ छ। बुधबार राज्य व्यवस्था समितिको बैठकमा पाण्डेले मुख्य सचिवदेखि सचिवहरूले कुलिङ पिरियड नराख्न प्रधानमन्त्रीलाई समेत धम्की दिएको स्मरण गर्दै उनीहरूमाथि शङ्का कायम रहेको उल्लेख गर्नुभयो। मुख्य सचिव र सचिवहरू समेत सहभागी समितिको बैठकमा पाण्डेले भन्नुभयो, हाम्रो नेपालको कर्मचारीहरूले हुन पाउने सीमाको अन्तिम सीमाको व्यक्ति मुख्य सचिव आउनु भएको छ, मन्त्रालयहरूका सचिवज्यूहरू आउनु भएको छ। हाम्रो मनभित्र चाहिँ पर्दाभित्र त यिनीहरूले नै खेलिरहेको हुनुपर्छ भन्ने लागिरहेछ। पाण्डेले थप्नुभयो, यो लागेको कुरालाई नै अन्त्य गर्नुपर्छ। पर्दाभित्र त हामीलाई लागिरहेछ मुख्य सचिव लागेका हुन्, सचिवहरू लागेका हुन्, यिनीहरूले नै यो कुलिङ पिरियडलाई गडबडी गराउन खोजेका हुन्, हुन नदिनेलाई कोसिस गरेका थिए, प्रधानमन्त्रीलाई धम्कीमा दिएका थिए, संयुक्त राजीनामा दिन्छौँ भनेर धम्की पनि दिएका थिए। त्यसका बावजुद समितिका सदस्य र सबै राजनीतिक दल कुलिङ पिरियड राख्नुपर्ने पक्षमा भएपछि कर्मचारीबाट गडबडी भएको हुन सक्ने पाण्डेले बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङले कानुन बनाउने ठाउँ संसद जालझेल गर्ने ठाउँमा परिणत भएको टिप्पणी गर्नुभएको छ। नेपालको संसदीय इतिहासमा यस्तो जालझेल कहिले नभएको उहाँको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा कुलिङ अफ पिरियडमाथि भएको जालसाजीको चर्चा गर्दै उहाँले कानुन बनाउने थलोमै यस्तो जालझेल हुँदा जनतामा संसदप्रति विश्वास गुमेको उल्लेख गर्नुभयो। यो घटनाले संसद जालझेल गर्ने संस्थाको रूपमा परिणत भयो। कानुन बनाउँदा त यति धेरै जालझेल भयो भने अरू के होला भनेर जनताले भन्न थालेका छन्। सांसद तामाङले भन्नुभयो, हामी नै जालझेल गर्ने संस्थामा बसेको प्रमाणित भयो, यसलाई गलत साबित गर्नु पर्यो। उहाँले यो छानबिनको विषय भएको भन्दै छानबिन भएर दोषीलाई कारवाही गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले जालझेलमा समितिका सभापतिको पनि हस्ताक्षर देखिएपछि आफू छक्क परेको बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय महाधिवेशनको मिति तय भइ नसकेकाले नेतृत्वको बहस पूर्णतः रोक्न निर्देशन दिनुभएको छ। नेकपा एमाले बागमती प्रदेश कमिटिको भर्चुअल बैठकलाई बुधबार सम्बोधन गर्दै पोखरेलले यस्तो निर्देशन दिनुभएको हो। महासचिव पोखरेलले अहिले नेतृत्वको विषयमा छलफल होइन, विधि विधानका बारेमा बहस गर्नुपर्ने पनि उल्लेख गर्नुभयो। राष्ट्रिय महाधिवेशनको मिति निर्धारण नभइसकेको अवस्थामा नेतृत्वको बहस पूर्णतः रोक्नुपर्छ पोखरेलको भनाइ छ। भदौ 20 देखि 22 गतेलाई विधान महाधिवेशन तय भएकोले सबै नेता कार्यकर्तालाई पार्टीको नीति र विधि निर्माणमा केन्द्रित हुन पनि महासचिव पोखरेलले निर्देशन दिनुभएको छ। विधान संशोधन प्रस्ताव केन्द्रीय कमिटीबाट छलफलका लागि मातहतका कमिटीमा पठाइनेछ, महासचिव पोखरेलको भनाइ छ। बैठकमा संगठन विभागका प्रमुख काशीनाथ अधिकारी, बागमती प्रदेशका इन्चार्ज राजन भट्टराई, अध्यक्ष कैलाश ढुङ्गेल लगायत सहभागी हुनुहुन्थ्यो। महासचिव पोखरेलले राजनीतिक र साङ्गठनिक प्रतिवेदन केन्द्रीय कमिटीबाट सिधै विधान महाधिवेशनमा प्रस्तुत हुने जानकारी समेत गराउनु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारी सेवा सुविधा फिर्ताको निवेदन दिनुभएको छ। उहाँले बुधबारकै मितिबाट लागू हुने गरी सेवा सुविधा फिर्ता गर्नुभएको हो। पूर्व राष्ट्रपतिले पाउने सबै सेवा सुविधा फिर्ताको निवेदन गृह मन्त्रालयलाई पठाइएको छ। बुधबारकै मितिबाट सेवा सुविधा पनि फिर्ता गर्दैछौँ, उहाँ निकट स्रोतले भन्यो। भण्डारीले गत असार 14 गते औपचारिक रूपमा नेकपा एमालेको राजनीतिमा पुनः सक्रिय हुने घोषणा गर्नुभएको थियो। उहाँले आफ्नो पार्टी सदस्यता नवीकरण पनि भएको जानकारी गराउनु भएको थियो। भण्डारीले राजनीतिमा सक्रिय हुने घोषणा गरेसँगै नेकपा एमालेमा नयाँ नेतृत्वको बहस पनि सुरु भएको छ। नेकपा एकीकृत समाजवादीले नेत्री रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेको छ। पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गरेर अभिव्यक्ति दिएपछि उहाँलाई पार्टीको अनुशासन आयोगले स्पष्टीकरण सोधेको हो। झाँक्रीलाई आयोगले स्पष्टीकरण सोधिसकेको र प्राप्त हुने जवाफका आधारमा पार्टीमा छलफल भएर आवश्यक निर्णय हुने सचिव सोमप्रसाद पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार झाँक्रीको अभिव्यक्तिबारे बिहिबार बस्ने सचिवालय बैठकमा छलफल हुनेछ। उहाँको गलत अभिव्यक्तिबारे सचिवालय बैठकमा छलफल हुनेछ। उहाँले किन त्यस्तो शब्द प्रयोग गर्नुभयो, यो गम्भीर विषय हो, पाण्डेले भन्नुभयो। अनुशासन आयोगले उहाँलाई स्पष्टीकरण सोधेको छ, सायद जवाफ पनि आउला, सोही अनुसार पार्टीमा छलफल र निर्णय हुन्छ। अध्यक्ष नेपालमाथि लागेको भ्रष्टाचार मुद्दाको विषयलाई लिएर पूर्व मन्त्री समेत रहनुभएकी नेत्री झाँक्रीले अर्ली महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्न सकिने तर काँधमा मरेको सिनो बोकेर हिँड्न नसकिने भनेर अभिव्यक्ति दिनुभएको थियो। अध्यक्ष नेपालमाथि मुद्दा दायर भएपछि नैतिकताको आधारमा उहाँले अध्यक्ष पदबाट समेत राजीनामा दिएर उच्च नैतिकता देखाउनु पर्ने आवाज पार्टीभित्र र बाहिर समेत उठिरहेको बेला झाँक्रीले सार्वजनिक रूपमा यस्तो बताउनु भएको हो। झाँक्रीले प्रयोग गरेको सिनो शब्द चयनको विषयलाई लिएर धेरै नेताहरूले आपत्ति जनाइरहेका छन्। नेताहरूले झाँक्रीको उक्त अभिव्यक्ति कुनै हालतमा जायज हुन नसक्ने र उनलाई कारवाही हुनुपर्ने मत राख्दै आएका छन्। शनिबार पार्टीको भातृ सङ्गठन युवा सङ्घ नेपालको लुम्बिनी प्रदेश भेलालाई सम्बोधन गर्दै झाँक्रीले नेतृत्वमा संवैधानिक सङ्कट आएकोले फेर्नुपर्ने बताउनु भएको थियो। संघीय निजामती सेवा विधेयक 2080 राष्ट्रिय सभामा टेबल भएको छ। बुधबार बसेको बैठकमा राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले उक्त विधेयकका सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश टेबल गर्नुभएको हो। त्यसअघि बैठकको शून्य समयमा राष्ट्रिय सभाका सदस्यहरूले संघीय निजामती सेवा विधेयकमाथि चलखेल भएको भन्दै छानबिन हुनुपर्ने माग गरेका थिए। राष्ट्रिय सभा सदस्य रुक्मिणी कोइरालाले निजामती विधेयकमा चलखेल भएको भन्दै सत्य तथ्य बाहिर ल्याउन माग समेत गर्नुभयो। त्यस्तै राष्ट्रिय सभा सदस्य विष्णुकुमारी सापकोटाले विधेयकमा देखिएका त्रुटिहरूलाई सच्याउन माग समेत गर्नुभयो। उहाँले विधेयकमाथि चलखेल गर्नेमाथि छानबिन गरेर कारवाही गर्न माग गर्नुभयो। त्यस्तै राष्ट्रिय सभा सदस्य श्रीकृष्ण प्रसाद अधिकारीले 2 वर्षको कुलिङ पिरियड राख्ने सहमति भएपछि त्यस विपरीत विधेयक आएको भन्दै आपत्ति जनाउनुभयो। कानुन निर्माण जस्तो विषयमा भएको कृत्य कार्यमा संलग्नलाई संसदीय समिति बनाएर कारवाही गर्न उहाँले माग समेत गर्नुभयो। त्यस्तै अन्य सदस्यहरूले समेत निजामती विधेयकका सन्दर्भमा छानबिन गरी सत्य तथ्य बाहिर ल्याउनु पर्नेमा जोड दिनुभएको थियो। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्रका संस्थागत शिक्षण संस्थाहरूमा कक्षा 11 र 12 मा छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि अनलाइन आवेदन खुला गरेको छ। महानगरपालिकाको शिक्षा विभागले बुधबार एक सूचना जारी गर्दै शैक्षिक सत्र 2082-83 का लागि छात्रवृत्ति प्रवेश परीक्षाको तालिका सार्वजनिक गरेको हो।
सूचना अनुसार इच्छुक विद्यार्थीहरूले बुधबारदेखि अनलाइन आवेदन फारम भर्न सक्नेछन्। आवेदन दिने अन्तिम मिति असार 27 गतेसम्मको लागि तोकिएको छ। विद्यार्थीहरूले काठमाडौँ महानगरपालिकाको वेबसाइट वा सिधै entrance.kathmandu.gov.np मार्फत आवेदन दिन सक्नेछन्। महानगरपालिकाले छात्रवृत्तिका लागि छनौट परीक्षा आगामी साउन 3 गते बिहान 8 बजेदेखि 10 बजेसम्म सञ्चालन गर्ने जनाएको छ। र नेपाली महिला फुटबल टोलीले एफएफसी एसियन कप छनौट खेलमा बुधबार श्रीलङ्काको सामना गर्दैछन्। खेल नेपाली समयअनुसार साँझ 6:15 सुरु हुनेछ। केही समयपछि सुरु हुने खेलमा नेपालको यो दोस्रो खेल हो। यसअघि आइतबार भएको पहिलो खेलमा नेपालले लाओसलाई 9-0 को विशाल अन्तरले हराएको थियो। नेपाली महिला टोलीको ल्यान्डमार्क 100औं खेल पनि हो। छनौट चरणमा नेपाल एफमा रहेको छ। यसमा आयोजक उज्बेकिस्तानसँगै लाओस र श्रीलङ्का छन्। नेपालले तेस्रो खेल उज्बेकिस्तानसँग असार 21 गते खेल्नेछ। एसियन कप सन् 2026 को मार्चमा अस्ट्रेलियामा हुँदैछ। टोलीले हाल नयाँ प्रशिक्षक प्याट्रिक डे वाइल्डको नेतृत्वमा प्रशिक्षण गरिरहेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अनुसार यो खेल उज्बेकिस्तान फुटबल एसोसिएसनको युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण हेर्न सकिनेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।